तपाईँ खुसी हुनुहुन्छ नि अहिले त, होइन?
हजुर म्याम, खुसी नै छु।
तपाईँको एक हिसाबले त माया मारिसकेको पैसा होइन त त्यो?
हजुर म्याम, माया मारिसकेको नि त्यो त। अनि उसले चाहिँ कसरी हुन्छ पचाउनै खोजेको नि बेसरी कति गरे उसले त त्यो पचाउनै खोजेको कि अब मिडियामा लगाएपछि अनि उसको मान्छेले थाहा पाएपछि, उसले नि थाहा त पाएको हो, तर उसको मान्छेहरूले थाहा पाएपछि अनि बल्ल त्यति चाहिँ गर्यो मिडियामा राखेपछि।
हो। हो हो।
त्यही भएर अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद म्याम।
हुन्छ, हस् हस् हस्, thank you. केही समय अगाडिको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हामीसँग केही दिन अगाडि पोखराबाट विपिन गुरुङ आउनुभएको थियो। उहाँको मम्मीले चाहिँ फेसबुकमा चिनेको उहाँको साथी जो चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ होइन, किरण बहादुर कुमारलाई पैसा सापटी दिएको, तर उहाँले चाहिँ अहिले पैसा नदिएको भनेर यसरी गुनासो लिएर आउनुभएको थियो।
आधी जति पैसा आयो कि उसले चाहिँ अब त्यो बाँकी पैसा बुढीले पठाइसी दिन्छु, अब तिमीले बेच्न सक्दैन भने त्यो सुन मै लगेर बेचेर बाबुलाई लिएर गएर बेच्नु अनि दिन्छु।
ए जस भिडियो लगाइसकिसकेपछि चाहिँ उहाँ सम्पर्कमा आएर एउटा सुन सिक्री उहाँले लगेर छोरालाई दिनुभयो।
हजुर
ए जुन छोरा यहाँ आउनुभएको थियो उहाँलाई लगेर सिक्री दिनुभयो होइन उहाँले?
हजुर हजुर
सिक्री चाहिँ कति एक तोलाभन्दा बढीको भन्नुभएको थियो, तर आधी तोला मात्रै रहेछ।
हजुर, आधी तोलामा त्यही 15 लाल जति पऱ्यो।
अनि तपाईँको चाहिँ खास ऊ साथी मात्रै हो कि कस्तो हो तपाईँ र उसको सम्बन्ध चाहिँ?
हजुर म्याम, त्यही साथी हो, त्यही फेसबुकबाट चिनजान साथी नै हो, अरू त केही नै होइन। अब त्यो बाँकी राम्रैसँग दिनु, मैले त पहिला पनि राम्रैसँग दिनु भनेर धेरै नै सल्लाह गरेको, कोसिस गरेको कि अब उसले नै त्यस्तो गरेपछि अनि मैले चाहिँ मिडियामा हालेको, अब बाँकी रहेको नि राम्रोसँग दिनु।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, आज म केही समय अगाडिको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हामीसँग केही दिन अगाडि पोखराबाट विपिन गुरुङ आउनुभएको थियो। उहाँको मम्मीले चाहिँ फेसबुकमा चिनेको उहाँको साथी जो चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ होइन, किरण बहादुर कुमारलाई पैसा सापटी दिएको, तर उहाँले चाहिँ अहिले पैसा नदिएको भनेर यसरी गुनासो लिएर आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको भिडियो।
नमस्ते, म पोखराबाट,
कहाँदेखि आउनुभयो? नाम?
नाम विपिन गुरुङ।
ओके, के भएको समस्या?
मम्मीको पैसा ठगी गरिएको।
कसले ठगेको चाहिँ पैसा चाहिँ?
किरण बहादुर, किरण खुनाल, किरण खुनाल।
किरण बहादुर के भन्नु? खुनाल? कसरी दिए त पैसा चाहिँ?
पैसा चाहिँ फोन टु फोन।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी साइप्रस।
साइप्रसबाटै पठाइदिएको पैसा?
हजुर,
ए ओके, मम्मीलाई कल गर्न सकिन्छ?
मिल्छ।
हेलो नमस्ते।
नमस्ते दुर्गाजी, तपाईँको छोरा यहाँ हामी समक्ष आउनु भएको छ होइन, के तपाईँको के ठग्यो भनेर के हो खास भएको चाहिँ के हो?
हजुर हजुर। साथीको रूपमा बोली, साथी भनेर अब राम्रैसँग देला नि भनेर अब दिएको उसले, मैले चाहिँ विश्वास गरेको थिएन, म दिँदैन। अब आजभोलि मान्छेहरूले पैसा खाएर दिँदैन, पछि माग्दाखेरि ठगेर कति हिँडिरहेको छ, म विश्वास गर्दैन दिँदैन भन्दाखेरि उसले चाहिँ म त्यस्तो खालको मान्छे होइन, मेरो विश्वास गर, म पैसा खाँदिनँ, दिइहाल्छु। मेरो आमा एक्सिडेन्ट भएर टाउको फुटेर आइसियुमा राखेको छ, अनि मलाई त्यस्तो दुःख पर्दाखेरि नि मलाई यति हेल्प नगर्ने भनेर उसले त्यस्तो भनेन। अनि रोनी के उसको नाम चाहिँ किरण बहादुर कुमार, फेसबुकमा चाहिँ किरण गुरुङ छ होइन उसको चाहिँ।
कसले चाहिँ? मान्छे चाहिँ को हो? ए फेसबुकमा चाहिँ गुरुङ छ, किरण बहादुर कुमाल चाहिँ हो उसको नाम चाहिँ।
उसको रियल नाम चाहिँ किरण बहादुर कुमार।
अनि उसलाई चिनेको चाहिँ कसरी तपाईँले?
त्यही फेसबुकबाट नै हो। फेसबुक के अरे फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, अनि मैले यसो गरेँ, अनि ऊ आफैले कल गरेर अनि त्यही कुरा गरेँ, अनि त्यही राम्रो साथीको रूपमा कुरा गरिरहेको थियो, अनि राम्रैसँग कुरा राम्रैसँग गरिरहेको थियो। अनि उसले पैसा माग्यो, अनि मैले पैसा मागेपछि अनि म विश्वास गर्दैन, म दिन सक्दिनँ, मसँग पैसा नै छैन, म बिरामी मान्छे हुँदैन, म दिन सक्दिनँ भन्दाखेरि मलाई यति भए दुःख पर्दाखेरि मलाई हेल्प नगर्ने साथी भएर नि भनेर त्यसो भन्यो। अनि पछि साह्रै नै रुनी, अनि फोन गरेर अनि पछि होला नि त, देला नि त, अब राम्रैसँग देला नि भनेर दियो। अनि पछि त झन् पैसा मागेपछि घरि कतिखेर दिन्छु भन्ने, घरि जग्गा बेचेर दिन्छु भन्ने, घरि बाइक बेचेर दिन्छु भन्ने गरेर 2 वर्ष हुन लागिसक्यो उसले पैसा लगेको। अनि 2,30,000 थियो, 2,30,000मा अहिले 5-6 महिनाभित्रमा जम्मा उसले जम्मा 60,000 दियो होइन मलाई।
ऊ चाहिँ सशस्त्र प्रहरीमा जागिर गरेको रहेछ होइन, गर्ने रहेछ।
अहिले पनि?
अहिले पनि सशस्त्रमै छ। अनि ऊ चाहिँ मैले अफिसमा नि कति फोन गरेको, उसको अफिसमा नि दिन्छ भनेर। अनि उसको अफिसमा चाहिँ कस्तो गर्ने रहेछ भने अफिसमा छुट्टी मागेर बस्ने रहेछ, 1-2 हप्ता 1 महिनाको छुट्टी, पैसा मिलाउनु छ भनेर। अनि यता मलाई चाहिँ कल गर्ने, म्यासेज गर्ने, पैसा हालिदिन्छु, 1 लाख हालिदिन्छु आइतबार सोमबार भन्ने, कहिले कहिले चाहिँ अहिले भर्खरै हालिदिन्छु भन्ने, पैसा हालिदिँदै नहालिदिने।
कहाँ कहाँ कार्यरत हुनुहुन्छ उहाँ, कुन लोकेसनमा?
अहिले चाहिँ पोखरामै छ होला, पहिला मनाङमा थियो, मनाङबाट सरुवा भएर उता गुल्मी उता चितवनतिर के नवलपरासीमा थियो।
अनि अहिले पनि तपाईँको त सम्पर्क त हुन्छ होला नि त उहाँसँग, होइन?
अनि त्यहाँ सम्पर्क त हुन्छ म्याडम, झुट के यति झुट, पैसा हालिदिन्छु भनी झुट बोलेको बोले गर्ने, अनि पैसा हालिदिँदै हाल्दिनँ।
ओके, उक्त भिडियो राखिसकिसकेपछि अहिले उहाँ सम्पर्कमा आएर उहाँहरूको केही रकमहरू दिएको भन्ने खालको इन्फर्मेसन हामीलाई आएको छ। सो यसको विस्तृत विवरण अहिले हामी जो पीडित हुनुहुन्छ उहाँसँगै जोडिएर लिँदैछौँ। उहाँ बाहिर हुनुहुन्छ, त्यो भएको भएर हामी फोनमा उहाँलाई लिँदैछौँ। ओके, हामी दुर्गा गुरुङजीलाई कल गर्दैछौँ जसले किरणजीलाई पैसा पठाउनु भएको थियो। हेलो,
हेलो नमस्ते म्याम।
नमस्कार दुर्गाजी, आराम हुनुहुन्छ?
हजुर आरामै छु म्याम। हजुर
ठिक छ। अनि मैले यो ठ्याक्क अपडेटको लागि तपाईँलाई मैले यो फोनमा लिइराखेको छु। किरणजी सम्पर्कमा आउनुभएछ होइन?
सम्पर्कमा त हुन्छ म्याम, तर झुट त झुटै हो के, बोलेको झुट बोलेको बोले। खै अस्ति चाहिँ सुन लगाएर राखिदिएको रहेछ बाबुकोमा, अनि त्यो सुन चाहिँ पुरानो रहेछ, बिल पनि छैन रहेछ, अनि जम्मा 65 रहेछ कि त्यो सुन चाहिँ, आधा तोला बढी रहेछ, उसले चाहिँ 1 तोला बढी लगभग 1.5 तोलासम्म छ भन्ने थियो।
हजुर हजुर। ए, जस भिडियो लगाइसकिसकेपछि चाहिँ उहाँ सम्पर्कमा आएर एउटा सुन सिक्री उहाँले लगेर छोरालाई दिनुभयो।
हजुर
ए, जुन छोरा यहाँ आउनुभएको थियो उहाँलाई लगेर सिक्री दिनुभयो होइन उहाँले?
हजुर हजुर
सिक्री चाहिँ कति, एक तोलाभन्दा बढीको भन्नुभएको थियो, तर आधी तोला मात्रै रहेछ।
हजुर, आधी तोलामा त्यही 15 लाल जति बढी, तर बिल छैन कि म्याम।
हजुर
अनि भन्दाखेरि बुढी अनि उसको वाइफसँग कुरा भएको रहेछ होइन, अनि कुरा हुँदाखेरि चाहिँ 1 तोला चाहिँ होइन, त्यही के अरे 3 सुकी जति हो भनेर चाहिँ कुरा भएको थियो अरे, त्यही भन्थ्यो कि अरे।
हजुर हजुर। ए हजुर।
अनि खै बुढीले पैसा पठाएपछि 1 महिनाभित्रमा दिन्छु त भन्छ, अब झुट बोलेको बोलेको छ, अनि कुरा पचाउनै गाह्रो छ कि म्याम।
ए, उहाँको श्रीमती चाहिँ विदेशमा हुनुहुँदो रहेछ?
हजुर जापानमा हुनुहुन्छ अरे।
ए, जापानमा हुनुहुन्छ अरे। अनि उहाँको श्रीमतीसँग पनि तपाईँको कुरा भयो होला नि त, उहाँले पैसा पठाउने नपठाउने के भन्नुभयो त श्रीमतीले चाहिँ?
उसँग चाहिँ कुरा भएको छैन, सिर्फ त्यही किरणसँग मात्रै हो कुरा भएको चाहिँ।
अनि तपाईँले अघि सुनको बारेमा श्रीमतीलाई सोद्धाखेरि चाहिँ 3 सुकी मात्रै हो भनेर भने होइन र?
के अरे उनीहरू बुढाबुढी कुरा भएको रहेछ, त्यही बुढीसँग चाहिँ कुरा भएको होइन मेरो।
ए ए ए ए ए ओके। अनि त्यो सुन चाहिँ अहिले कहाँ छ त? तपाईँहरूसँगै छ कि रिटर्न दिनुभयो कि के गर्नुभयो?
के अरे उहीँ छ छन त बाबुसँगै छ, बाबुसँग भन्नाले बाबुले बहिनीले राख्ने दिएको छ, मेरोमै छ।
जे होस् तपाईँहरूसँगै छ होइन? भनेपछि अहिलेको भाउअनुसारले हेर्ने हो भने लगभग कति जति चाहिँ पैसाको त्यो सुन रहेछ त?
हजुर हजुर। खै उसले चाहिँ त्यही 80 70-80 जति आउँछ भनेर भन्थ्यो, तर त्यो पुरानो सुन म्याम बेल पनि छैन होइन, गाह्रो हुन्छ नि त्यो त।
होइन, जे भए पनि तपाईँहरूले गएर त्यहाँ बुझ्नु त भयो होला नि त, त्यो सुन लगेर त्यो वेट अनुसारको कति चाहिँ भाउ क्यालकुलेट हुँदो रहेछ त भनेको क्या।
त्यो त मैले बुझेन, बहिनीले भन्न नि भनेन मैले, ऊ आफैले त्यो जुन किरण उसले नै चाहिँ बुझ्दाखेरि चाहिँ 70सम्म, 80, सरी 80सम्म पाउँछ भनेर भनेको थियो भनेर भन्थ्यो के अरे मलाई त।
अनि अघि चाहिँ तपाईँले एक तोला भन्दा बढीको भनेर दियो भनेर भने होइन र?
हजुर 1 तोला बढी छैन नि म्याम, जम्मा त्यो त आधा तोलामा 15 लाल मात्रै बढी छ कि।
त्यही त मैले बुझेँ कि, तर तपाईँले चाहिँ अघि उसले चाहिँ त्यस्तो भनेर दिएको थियो तर त्यो चाहिँ सुन चाहिँ कम रहेछ भनेर भने होइन त?
हजुर अनि मैले फेरि सबै उसलाई भनेँ नि त, यो सुन यत्रो छैन, त्यति छैन। अनि मैले फेरि 1 तोलाको सिक्री र त्यो सिक्रीको अनि फोटोहरू पठाइदिएको थियो 1 तोला सिक्रीको।
हजुर।
अनि तिम्रो सुन यो सानो छ, अनि यो 1 तोलाको यो यत्रो छ, तिम्रो सुन यति छैन भनेर भन्दाखेरि अनि बुढीसँग उनीहरू कुरा भएको रहेछ उसको वाइफसँग। अनि वाइफले चाहिँ 3 सुकी भनेर भनेको छ मलाई भनेर चाहिँ भनेको थियो उसले चाहिँ।
ए ए ए ए ए ओके। अनि अरू पैसा चाहिँ कहिले दिन्छु भनेर भन्नुभएको छ?
त्यही
अब कति छ बाँकी पैसा? अब त्यो जे होस् अब 80,000को क्यालकुलेट गर्दाखेरि चाहिँ अब बाँकी चाहिँ कति रहन्छ पैसा?
अब 166 हो कि 166मा त्यही क्यालकुलेट गर्नु न।
अनि त्यो चाहिँ कहिले दिन्छु भनेर भन्नुभएको छ त?
खै आज चाहिँ कुरा गरेको बुढीले पैसा आएपछि दिन्छु, डिसेम्बरको 5सम्म स्यालेरी आउँछ भनेर भनेको छ बुढीले। अब त्यो पछि हालिदिन्छु भन्छ के अरे मुखले चाहिँ, अब खै म्याम त्यो त थाहा छैन।
जे भए पनि जे होस् यहाँ भिडियो बनाइसकिसकेपछि तपाईँको आधी जति चाहिँ पैसा आयो भनौँ न, होइन?
हजुर, अनि उसले चाहिँ त्यही भयो, आधी जति पैसा आयो कि उसले चाहिँ अब त्यो बाँकी पैसा बुढीले पठाइसी दिन्छु, अब तिमीले बेच्न सक्दैन भने त्यो सुन मै लगेर बेचेर बाबुलाई लिएर गएर बेचौँ अनि दिन्छु चाहिँ भनेको थिएँ कि अरे। खै अब के
अनि के भन्छ, किन यत्रो समयसम्म चाहिँ पैसा नदिएको अरे त? अस्ति नै त्यस्तो गरे भए त तपाईँहरू मिडियामा आउने थिएन होला नि त, किन त्यस्तो गरे अरे त?
खै म्याम अब त्यो उसलाई त कसरी हुन्छ त्यो नदिने विचार नि झुट बोलेर यो महिनामा नि स्यालेरी आएर हालिदिन्छु भनेको हालिदिएन।
भनेपछि मिडियामा नआएको भएदेखि त्यो उसले चाहिँ पैसा नदिन पचाउनै खोजेको रहेछ होइन त?
हजुर, त्यो पनि। अनि यो मिडियामा आएपछि ऊ खै मलाई चाहिँ उसको सालोले कि कसले थाहा पाएर अनि सुन ल्याएर दिएको दे भनेर, यही सुन छ यही सुन ल्याएर देऊ भनेर दिएको भन्छ के अरे अब।
जे भए पनि जस मिडियामा नआएको भए चाहिँ उसले पचाउनै खोजेको, आएपछि चाहिँ त्यति भए पनि दियो, अब बाँकी दिन्छु भनेर भनेको छ होइन त?
अनि हजुर हजुर, त्यही हो म्याम।
ए ओके। अनि तपाईँको चाहिँ खास ऊ साथी मात्रै हो कि कस्तो हो तपाईँ र उसको सम्बन्ध चाहिँ?
हजुर म्याम, त्यही साथी हो, त्यही फेसबुकबाट चिनजान साथी नै हो, अरू त केही नै होइन। उसको फ्यामिली छँदैछ, मैले चाहिँ नराम्रो गर्न नखोजेको यही हो कि उसको बच्चा छ, वाइफ छ होइन, फ्यामिली छ। अनि उसले चाहिँ त्यो पैसा पचाउनलाई एकदमै उस गरेको, अनि त्यही भएर मैले चाहिँ जे होला भनेर नै अनि मिडियामा हालिदिने भनेको कि।
अनि उहाँले चाहिँ के भन्नुभयो त्यो सुरुमा तपाईँसँग सम्पर्कमा आएर त्यो सुनिदिने बेलामा चाहिँ उहाँले तपाईँलाई केही कुरा गर्नुभयो भिडियो देखिसकेपछि?
त्योभन्दा अगाडि चाहिँ मलाई भिडियो किन हालेको भनेर मसँग 1 लाख पैसा छ, म पैसा लिएर दिन्छु भनिराखेको थियो होइन, त्यो शुक्रबारको बेलुकासम्म।
भिडियो हालेपछि?
अनि पछि चाहिँ उसको मान्छेले अब मलाई चाहिँ सालो पछि चाहिँ एकछिन पछि फेरि सालोले थाहा पाएछ भनेर अनि भनेर म्यासेज गरेको थियो, अनि कल गरेको थियो, अनि म बिजी थियो र उठाउन सकेन। अनि उसको छोरालाई चाहिँ भोइस मेसेज छोडिदिएको गरेर छोडिदिएको रहेछ कि मेरो मलाई। अनि ड्याडीलाई सुन ल्याएर दिने भनेर भनेको थियो। अनि पछि त्यसको भोलि त कहिले पनि शनिबारको दिनमा चाहिँ लगेर अनि मैले नि कुरा गर्यो। अनि पछि बाबु म लगेर छोडिदिएको रहेछ बाबुको हात।
जेस अब जे भए पनि आधी पैसा आयो, अब अरू पनि दिन्छु भनेर भन्नुभएको छ, जेस तपाईँ खुसी हुनुहुन्छ नि अहिले त होइन?
हजुर म्याम, खुसी नै छु।
तपाईँको एक हिसाबले त माया मारिसकेको पैसा होइन त त्यो?
हजुर म्याम, माया मारिसकेको नि त्यो त। अनि उसले चाहिँ कसरी हुन्छ पचाउनै खोजेको नि, बेसरी कति गरे उसले त त्यो पचाउनै खोजेको कि तब मिडियामा लगाएपछि अनि उसको मान्छेले थाहा पाएपछि, उसले नि थाहा त पाएको हो, तर उसको मान्छेहरूले थाहा पाएपछि अनि बल्ल त्यति चाहिँ गर्यो मिडियामा राखेपछि।
हो। हो हो। ओके, खुसी हुनुहुन्छ जे एक्सपेक्टेसन राखेर आउनुभएको थियो त्यो समहाउ पुरा भयो होइन त?
हजुर म्याम, अब बाँकी छ के अरे, अब उसले चाहिँ यो महिनामा नि यो महिनासम्म पुरा गरिदिन्छु त्यो बाँकी पैसा नि भन्न त भनेको छ कि होइन।
के भन्न चाहनुहुन्छ त?
अनि उसको वाइफले पैसा हालिदिएपछि उनीहरू कुरा हुँदैछ भन्थ्यो कि अरे। अब त्यो बाँकी राम्रैसँग दिनु, मैले त पहिला पनि राम्रैसँग दिनु भनेर धेरै नै सल्लाह गरेको कोसिस गरेको के अरे। अब उसले नै त्यस्तो गरेपछि अनि मैले चाहिँ मिडियामा हालेको, अब बाँकी रहेको नि राम्रोसँग दिनु, अरू त के भन्नु छ र है।
ओके, फेरि अब यसरी नै फेसबुकमा बनिएको साथीलाई पैसा दिनुहुन्छ?
दिँदैन म्याम, मैले त उसलाई पनि पहिला नै मैले त विश्वास नगरेकै हो कि म्याम, म हुँदैन दिँदैन भन्दा भन्दा पनि ऊ त रुनी अनि आमा यस्तो हुँदाखेरि नि मलाई पैसा नदिने भने अब होला नि त भनेर विश्वासले दिएको के अरे म्याम, अनि यस्तो रहेछ अनि कहाँ।
ए ओके, हुन्छ, हस् ल। अब तपाईँको जुन पैसा बाँकी छ उहाँले राम्रोसँग त्यो पैसा दिनुहोस्, हामी पनि अनुरोध गर्न चाहन्छौँ। जे होस् अब तपाईँले हामीलाई एउटा आशा राखेर आउनुभएको थियो, त्यो पुरा भएको छ।
हजुर हजुर
अबदेखि चाहिँ यसरी फेरि कुनै पनि चिनेको आधारमा अथवा कसैसँग पैसाको कारोबार गर्नुभन्दा अगाडि चाहिँ धेरै सोच्नु होला, ताकि पछि फेरि यसरी विभिन्न स्थानमा चाहिँ आफ्नो न्यायको लागि ढकढकाउँदै कुद्न नपरोस् है त। आफू पनि अलर्ट भएर बस्नुहुन्छ होला।
हुन्छ म्याम।
हस् हस् ल।
हजुर, अब मैले त्यो गरेपछि अरू अरू म जस्तै अरू अरू पनि ठगिन पाउँदैन नि त त्यस्तो व्यक्तिहरूसँग होइन, उसँग।
हजुर हजुर, हुन्छ
अनि त्यही भएर अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद म्याम।
हुन्छ, हस् हस् हस्, thank you. हस् ल ल। अबदेखि चाहिँ यसरी नदिनु नि पैसा मान्छेलाई फेरि विश्वास गरेर।
दिँदैन नि म्याम, दिँदैन कहाँ।
ल
अब त म पहिल्यै काम समाइसकेको मान्छे हो, अनि हुँदैन भन्दा भन्दा रोइ कराई गरेर मात्रै त्यस्तो भएको के, नत्र म त कसलाई नि दिन्न के पैसा त।
ओके, हुन्छ हुन्छ, हस् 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 हस्, thank you, हस् ल।
हुन्छ।